त म पनि नेपाली भएँ भनेको थियो नि बुहारीले, कति खुसी लाग्यो है।
हो नि।
अब त म पनि नेपाली भएँ रे के बिचरा।
नेपाली भएँ भन्दै।
अब त एलिजा जमाल सिंह।
ठकुरी।
ठकुरी।
एलिजा
लाग्यो।
हो नि।
पहिला उनीहरूको सुन्नु न, पहिला पहिला उनीहरू त्यो डियर गेम खेल्दाखेरि के हो त्यो नेम उस राख्नेमा कम्ता झगडा हुँदैन थियो नि उनीहरूको।
त्यही त। त्यो हाम्रो बुहारी नानीलाई रातो साडी र हरियो ब्लाउजमा है।
साह्रै सुहाएको छ।
अनि चुरा नलागिकन पछि त फर्केर आएर चुरा किन्ने भनेर बिचरा है, आएर गएर चुरा किनेको कति माया लाग्ने बिचरा।
बाबुले रोटिदिएको नानी, बाबुले रोटिदिएको
त्यही त। अनि कति राम्रो देखेको हातभरि चुरा।
राम्रो अझ नि
टिका टुप्पो लाउनु पर्ने बुहारीले लाठी लाखाने पनि यादै गरिनँ मैले त।
यति लामो सिन्दुर रातो लाउँदा कति राम्रो देख्थ्यो होला झन्।
ठ्याक्कै सिन्दुर टिका अनि त्यो रातो र पहेँलो पोते अनि तिलरी। ओहो,
उरी जान्छ दिदी, उरी जान्छ।
म त नेपाली भएँ नि भन्दा भन्दा कति खुसी लागेको ल। दर्शन दर्शन
त्यही त बिचरा
भेट्न आएको थियो नि त्यो
खुसी भएको कि आफू पनि बिचरा।
जाने हो कुस्मा कार्की, जाने हो नि कहाँ अहिले पो यो भर्खरै यो के अरे कानुनी रूपमा भयो त जाने हो नि बिहेमा आमै किन नजाने बा?
जाने हो नि, छाम छम पारेर नाच्ने हो।
जाने हो, हामीलाई त आइसक्यो, हामीलाई त आइसक्यो, हामी त जाने हो।
नाच्नु छ, के के गर्नु छ तिमी हेरिहाल न, देखिरहेको छौ नि बा, त्यसो नभन, तिमीले देख्छौ, धैर्य गर, धैर्य धैर्य गर बा, धैर्य गर।
अनि
अब म्युटमा
छटपटी परिसक्यो मान्छेलाई, छटपटी परिसक्यो।
अब यो बर्खामा नगरे हुन्थ्यो।
तर प्यारी आमा, हामीहरू त एउटै कलरको कपडा लगाउनु पर्छ के जाँदाखेरि।
ए जाँदा मलाई खबर गर है ज्वाला।
जाने हो नि, हो किन नजाने?
एउटै भएको राम्रो हो होइन। अब हामी अब पूर्व पश्चिम उत्तर दक्षिणतिर फैलिएका छौँ। अब एउटै भने सबैजनाले अब बोटमा बसेर एउटै भनेर एउटाले कलर देखायो भने चाहिँ हुन्छ, नभए चाहिँ हुन्न। यहाँ त के हुन्छ भने सबैले सेयर गर्नुपर्छ कि एउटै।
म त प्यारी आमाको चोइसमा हो, प्यारी आमाको चोइसमा।
होइन, चोइस भन्दा पनि गर्नुपर्छ, मैले भन्ने होइन।
धन्यवाद
एक बारको बिहा हो, जाने हो गएको म त जसरी मन्टोले टेकेर हो नि जाने हो।
भनिहाल्छ नि
धन्यवाद मेरो छोरी, मेरो छोरी तिमीलाई
भनेको बेलामा त अनि सबैजना आउँछन् नि क्या, तिमी मात्रै आउँछ, बाहिरदेखिबाट आउँछन्, नेपालमा कति ठाउँमा छन् हौ। हाम्रो मुना दिदी, केसरी, देवमाया दिदी सबै आउँछन्, टोला आउँछ,
सबजना आउँछ, सबजना।
म आइहालेँ आमा, म झन् खुसी, कहिले बिहे हुन्छ र म आउँ भन्ने भइरहेछ काठमाडौँ।
त्यही त। अनि
बिहे त भइसक्यो नि, अब उ पो गर्ने हो त बुहारीहरूले बोलाउनु
पार्टी कहिले हुन्छ र खबर आउँछ, कार्ड आउने बित्तिकै म टिकट काटिहाल्ने। कन्फर्म।
कार्ड चाहियो छोरा, आफ्नो छोराको बिहामा?
कार्ड त अब सेवा र सेवा, अब कार्ड त अब कहाँ भ्याउँछ र बिचरा, अब कहाँ हो कहाँ हो।
कार्ड होइन मुखले हो।
अनलाइन
निम्तो, अनलाइन चुले निम्तो हुन्छ कि अनलाइन।
छोराको बिहामा पनि हामीले कार्ड खोज्ने, हामी जाने छोराको बिहा सगाउनलाई।
तपाईँ कहाँ हुनुहुन्छ रत्न? म टाढा छु भन्नुभयो, कुन ठाउँमा हुनुहुन्छ भन्नुहोस् त?
अग्रिम बलाई बुकिङ गरिहाल्नु पर्ने छ क्या, हिँडिहाल्नु पर्ने छ म त झन्।
सबै टाढा हो, टाढा
आइजे फ्यामिली सबैलाई निम्तो भनेर सिकिहाल्यो।
भइगयो त, भइगयो। म त्यति सुन्ने बित्तिकै म बुकिङ गरिहाल्छु।
पनि कहाँ टाढा भन्नुभयो त नि?
चितवन, हामी झन् टाढाको मान्छे हो।
भन्दिनु त सावित्री दिदी कहाँ हो?
म झन् टाढाको।
ए चितवनको मान्छेलाई झन् खुसीको खबर, त्यहाँ बाबुहरू बुहारीहरू आउँछन्।
अहिले भर्खरै आउँदैनन्।
अहिले भर्खरै, तर आउने नै, तर त्यहाँ गएर यहाँ आएपछि मिटअप गर्छु भनेछ।
कुरा त भइसकेको छ।
म तिमीसँग
कट्टी।
चितवन त बसबाट 4 घन्टा लाग्छ काठमाडौँ। चितवन त नजिक हो, हामी टाढा हौँ। भाइले भनेको छ नि ब्लगमा, मेरो कमाइले म गर्ने हो भनेर।
कोही कोहीले त
दिदीबहिनीले त दैलो छेक्नु परेन।
टेकेर पैसा माग्नुपर्छ दिदीबहिनीहरूले।
छोरा बुहारीलाई टिको लगाइदिन जानु।
पनि नाचगान गरेर पैसा झार्नुपर्छ, रतौली खेलेर झार्नुपर्छ। त्यहाँ कोही कोही फेरि के अरे
आज त सबैभन्दा फर्स्टमा ढले ढले उनीमा नाच्ने हो।
के अरे कति ढल्ने हो त्यहाँ
आज?
आज? ल ल ल साबी दिदी
ढलाइदिनु।
कतिजना ढलिसक्यो अनि दुश्मन हेरे
खुट्टा दुखेछ लास्टै।
म त झन् बाबा बिहानदेखि उठा नपाए जस्तो गरेर यता र उता यता र उता गर्दा गर्दा यहाँ खुट्टै कस्तो भएको छ। आमा आमा हामीलाई पो लाग्छ।
मलाई त प्रेसर बढेर टाउको दुखेर बिहान दिनभरि म टाउको दुखेर ज्वरो आए जस्तो भएर सुतेको सुते।
नानी हामीलाई त लाग्नै भयो नि आफ्नो बाबुको बुहारीको
राति 12 बजीसम्म उब्रेको छौँ बुढी माउहरू सबजना।
अनि
ए ज्वाला चुप्प गर त मलाई ल।
दुखेको नि भुलेछ, अब बिरामी भएको नि भुलेछ, खुसीले केही देखेको छैन।
बाबु र नानीले यत्रो प्रमाणपत्र देखाएको छ, त्यो पनि अब कहिले हो कहिले भनेर सोधेछ, कहिले भने के भन्ने।
बोलो गाह्रो छ गाह्रो।
डेट तोक्या छैन के
रत्न तिमीले के भनेको? कहिले हो र भन्नु न भनेको के कहिले भनेको?
बिहेको होला,
गेट टुगेदर होला नि।
इन्स्टाग्रामको ग्रुपमा पनि एक्टिभ हुनु होला, त्यहाँ पनि आउँछ।
त्यहीँ दिन्छ नि, अहिले डेट तोक्या छैन।
तोकेपछि इन्स्टाग्रामको ग्रुपमा पनि आउँछ।
चितवनको लागि त तपाईँलाई अपडेट आइहाल्छ नि। उहाँ चितवन हुनेहरूलाई त आएको दिन त अब जुन हिँडेको दिनदेखि थाहा पाइहाल्नुहुन्छ नि, गाडी चढेको दिनदेखि थाहा पाइहाल्नुहुन्छ नि। भ्लगमा भनिहाल्छ बाबुहरूले म यति कति हिँड्न लाग्छु भनेर, टेन्सन नै लिने।
भ्लग नछुटाइ हेर्न पर्यो, इन्स्टाग्रामको मेसेजहरू हेर्न पर्यो,
इन्स्टाग्रामको ग्रुपमा पनि एक्टिभ हुनुपर्छ
र थाहा हुन्छ।
त्यही त
उहाँले हेर्नुहुन्न होला, त्यो केही थाहा छैन।
चितवन आउने भनेपछि कहिले आउनुहुन्छ होला भन्ने
चितवन आउँछन् आउँछन्, यिनीहरूको यहाँ काम साम सिद्धाएर आउँछन्।
हो कि अहिले त बर्खा, अहिले त बाटै ठिक छैन नानी।
हो, अहिले त बाटो राम्रो छैन।
छैन, यो नारायणघाटको बाटो त एकदमै डर।
साउन भयो त झन् धेरै पानी पर्छ, पानी धेरै परेर बाटो खराब हुन्छ।
खोला नाला भएको ठाउँमा त खोलाहरूको त सबै त्यो पुलहरू पानी गर्छ क्या अहिले त, डरै लाउने।
भरै छैन कि
त्योभन्दा पनि
यतातिर पानी पर्दै पर्दैन।
उताबाट आउनेहरूलाई पनि अब होइन अलिक अप्ठ्यारै हुने भयो कि बिचरा, बुटोलदेखि कता कताबाट आउनेहरूलाई पनि अलिक गाह्रै हुने भयो क्या।
बर्खा छ कि आज भोलि त हुन्डरीहरू आउँदैछ हौ आमा। यतातिर त पानी त के आउँथ्यो, गडाङ गुडुङ मात्रै गर्छ, हल्का पानी आउँछ र हावा हुन्डरी सानो छैन।
दिदी त ओहो, उहाँ खुसीले उहाँ केही सीमा छैन।
होइन, नाच्नको व्यस्त भयो, आफ्नै तालमा हाँसी कस्तो भयो भयो भित्रैदेखि।
हिजो त फेरि शोभाले नयाँ सुरुवाल कुर्ता लगाएको थिएन, कहाँ हेर्थ्यो।
हिजो हजुर धेरै बेरसम्म 12 बजे कति बजेसम्म होइन।
मेरो तपाईँहरू हाँसेर मर्नुहुन्छ। मेरो छोराहरूले उहाँ के भन्यो भने तपाईँ कहाँ जान आँट्नु भएको बेलुका राति कहाँ जान आँट्नु भएको अब तपाईँ भने बिहे अरे एलिजा दिदी र एउटा दादाको भनेको हामी चाहिँ के गर्नु अब, हामी चाहिँ दुईजना सँगै यहीँ बस्नु घरमा भन्छन्, केमा जाने भन्छन्।
बिचरा
तयार भएको देखेर कि बिचराहरू
हाँस उठेन। म त बेलुका एक्लै हाँसेँ धेरै बेरसम्म। तपाईँ चाहिँ किन, हामी चाहिँ एक्लै गाडीमा जाने कि हिँडेर जाने, कहाँ जाने अब भन्छन्।
सबैले सोधै थियो, यहाँ पनि सोधिरहेको थियो त्यस्तै।
ओहो, खरियोभरि बाबु नानीकै छ फेसबुकतिर।
अनि मान्छेले भन्छ कि टिकटक भन्छ, ल अब हेरौ कृष्ण कुमारी, टिकटक उनीहरूकै फोटोले टिकटक भरिरहेको हो कि होइन?
हजुर फेसबुक युट्युब पनि सबै त्यो पुण्य गौतमले भरि इन्टरभ्यू दिएर म त त्यही पनि हेरेर बसेको।
कति ढाँट्ने कि फेरि ढाँटेर बोल्ने।
फिटमेन्टले पनि बताइदिएछ
सबैले, पत्रकारहरू सबैले भनिरहेको थियो, केटा केटी जम्मैले।
सबले दिएछ।
होइन, यसो मोबाइल खोल्नुहुन्छ कि मेरो मोबाइल चाहिँ अरूले हेऱ्यो भने अनि सबैले सोध्छन् नि, ऐ आज त मलाई कतिजनाले तैँले भाइ बुहारी बनाएको भाइ बुहारीको त बिहे भएछ त नि, आज त सबै त्यस्तै मात्रै छ त भन्थे, अनि बिहे भइसक्यो नि।
त्यही त।
त्यही त, बिचरा त थाहा नहुँदैन नि त हिजो अब।
तर प्राय हेर्छन् त मान्छेहरूले, कति हेर्छन्। मेरो माइतमा पनि सबैजना हेर्छन्, हेर्नुहुन्छ कि। मेरो छोराहरूले त मजाले, यी सानो छोराहरूले त चिन्छन् अचेलभरि। अनि
एकछिन ल।
मैले हेर्दा हेर्दा बानी परिसकेछ।
हेर्छन् कि भित्रभित्र सबै हेर्छन्। मैले उसमा फेसबुकमा कमेन्ट हेर्न गएँ, हाम्रो नि अफिसकै एकजना ठेकदारले
हो, अब नाति नाति नै हो नि ल्याउन मेसी।
लेखेको थियो कि।
भयो त।
ए
कृष्ण झरेको हो।
यहाँको जम्मैलाई त्यसो भनिदिएर हँसाएको छु मैले।
के कृष्ण
होइन, अनि हो नि, अनि आमा मेरा यी दुइटाले मजाले भलक आउने बित्तिकै बिहानै मम्मी भलक आएन, भलक हेर्नुभएको आजको कि हिजोको हेर्नुभएको भन्छन् मेरा छोराहरू यी दुइटाले। अनि बानी परिसकेछन् मेरा दुइटा त। अनि
त्यही त नि, बच्चाहरूलाई
आज मेरो
अहिले त हाल्नु नहाल्नु मान्छेले पनि हालेको छ, जस्तो हेट गर्ने मान्छेले पनि हालेको छ।
होइन नि नानी, मेरो छोराले आज अघि भर्खर दिउँसो अघि बेलुकाखेरि फोन गरेको थियो, उठेछ भर्खर, मम्मी तपाईँका छोरा बुहारीको त बिहे भइसकेछ नि त, प्रमाणपत्र पनि देखाइसक्नु भएछ भन्छ। तपाईँका जेठा छोरा बुहारी भन्छ, ऊ माइलो अरे ऊ जेठो भन्छ। अनि तपाईँको
हामीले कान्छा बनाएको के अरे कान्छा छोरा।
मेरो छोराले चाहिँ जेठो छोरा बुहारी भन्छ, ऊ माइलो बनिन्छ अनि ऊ ठुलो छ अनि उसैलाई जेठो भन्छ। जेठो छोरा बुहारीको त प्रमाणपत्र आएछ, मेरो कहिले आउने हो प्रमाणपत्र भन्दै थियो, अब आउँछ छिट्टै भन्ने।
हेलो नासाङ, welcome. कतिको खुसी छौ नासाङ? अब जे होस्, अब आजको राति 12 बजे कटेपछि त बुहारीको बर्थडे।
बर्थडे सुरु भयो अनि चाहिँ।
त्यही त।
अनि त ह्याप्पी बर्थडे टु you Eliza बुहारी, धेरै धेरै धन्यवाद।
अब 16 जुलाई भोलि आजको रातिको 12 कटेपछि त बुहारीको बर्थडे। यस। तिम्रो ठुलो भएर झरेछौ कृष्ण कुमारी। त्यही त, भोलि हो नि।
स्लो भएर झरेको कृष्ण।
बुहारी हो भने त अलिक बेलुकै मनाउला।
सबै झऱ्यो त।
होला।
आज 12 बजे कटेपछि भोलि, आज 12 बजे कटेपछि भोलि भयो।
उनीहरूले बेलुका मनाउँछ होला, जहिले पनि बाबु बुहारीले त रातिको समयमा काट्छन् नि केक, त्यही भएर।
यहाँ फोटोमा हेर्नु त बाबु नानी कति उज्यालो चुप्पा खाने जस्तो छन्।
त्यही त।
फोटोमा के कस्तो हेर, आमा आमा कति उज्याला।
चाँदको टुक्रा हो, चाँदको टुक्रा।
हाम्रो नि सबैले यो डिपी चेन्ज गर्नुपर्ने एक दुई दिनको लागि।
मैले त हिजो गरेको थिएँ कि आफै ऊ भयो, फेरि ऊ गरेको मैले त।
सबैले गरे हुन्छ नानी
म त जान्दैन हो, जान्दैन।
त्यो उसमा त सबैले गरेर कस्तो राम्रो देखेको, किन नजान्ने? त्यो डिपीको उसमा गर सजिलो छ त। अनि एउटा त्यो यो फोटो खिचेर राख्नु।
मैले अस्ति नै भनेको सबैले यो डिपी हालौँ र अनि एउटा भिडियो बनाउनु पर्यो भनेको, कसैले हाल्नु न।
ल ल ल, अहिले
यो कसरी बनाइस् ज्वाला, कहाँ कहाँ थिचिस् र अगाडि निकालिस् भाइको फोटो? मसँग पनि दुई तिनवटा राखेको छु। लु कसरी निकालेको यो फोटो?
त्यहाँ राखेर अनि त्यस्तो खिच्ने भनेको।
होइन, मसँग फोटो राखेको छु नि ग्यालेरीमा। अब ग्यालेरीमा गएर कसरी यहीँबाट ग्यालेरी कसरी थिच्नु त्यो पो जानिनँ त।
तिम्रो मिल्दैन अहिले यहाँ। अब अहिले
तल झर्ला र अनि भन्छ।
निस्किने।
र त।
यहीँबाट मिल्छ नि, भिडियोमा आएर दाब्ने हो नि, फोटोमा जाने, यहीँबाट मिल्छ फोटो छ भने त।
छ नि फोटो ग्यालेरीमा छ त।
भिडियोमा गइस्यो, भिडियोमा गएपछि त्यो एउटा के हरियो आउँछ, त्यो हरियोकोमा दाबिछ अनि फोटो ग्यालरी आउँछ नि, दाबिदिने।
भिडियोमा गएँ हो, भिडियो अन गर्नु कि कुनमा हरियो कुन हो भनेको?
यस्तो आउँछ, यो हरियो आउँछ, यस्तो यो हरियो छ नि एउटा हरियो।
माइक ऊ त के अरे साउन्ड आउने जस्तो।
हरियो हरियोमा दाबी
भदौ आउँछ त्यहाँ। अब आउँछ।
सबैले यही फोटो हालौँ।
है फेरि। सिक है फेरि, हामीलाई भन्नु है फेरि।
त्यो फोटो राख्नु त झर्नु पर्यो नि त दिदी।
ऊ राख्दैछ।
मलाई आएन। मलाई आउँदैन।
होइन, अलिक बेलुका उ गर्ने अनि भोलि हाल्ने, बेलुका हाल्ने नि, भोलिबाट देखिन्छ कि। अब अहिले किन हतार अब।
ए अँ हो।
अञ्जनले हिजो मलाई कति सिकाउँदा सिकाउँदा
एउटै खालको हाल्नुपर्छ। हाल्यो भने एउटै खालको हाल्नु
यहीँबाट
ए त्यो प्रोफाइलमा त सक्छ राख्नलाई।
यो प्रोफाइल चेन्ज गर्न त म पनि सक्छु कि यसरी चाहिँ यसमा चाहिँ ल्याउन सक्दिनँ भनेर यो प्रोफाइल त चेन्ज गर्छु नि म।
भिडियो ल्याउने, भिडियोमा जाने,
एडिटमा गर्ने।
होइन नानी, आज 12 बजे केक काटेको, केक काट्न पर्ने त घरमा काटेन नानी बाबुले आज।
हजुर काट्छ होला कि, त्यही त हामीले कुरेर बसेछौँ, उसले नदेखाए पनि भिडियोहरू हाल्छ नि त, त्यो हेर्ने अब कसो गर्छन् के गर्छन् बाबु नानीले एउटा देला नि अपडेट, बर्थडे के के गर्छन्।
एकछिन भने नि लाइभ आउँछ कि
आज त जे भए पनि बिहेको होइन फर्स्ट बर्थडे हो, अब बुहारी सायद केक सेक काटेर देखाउलिन्, हामीले हेरौँला।
त्यही त, ह्याप्पी बर्थडे
अब उनीहरूले आफै काट्छन्। अब सकभर के अरे 12 बजे बुहारीले लाइभमा देखाउँथे नि, त्यस्तै गरेर देखाइदिने हुन्छ हामीलाई यसो झुक्कै जे भए पनि हुन्छ।
त्यही त, Happy birthday to you.
Happy birthday, first birthday हो तर बुहारीले फर्स्ट बर्थडे केक त काट्नुपर्छ है बुहारी नानी।
त्यही त,
काट्छ बुहारीलाई केकहरू ऊ छ, काट्छ काट्छ।
आइराखेको छ नि केक, त्यही केक काट्छ नि।
Happy birthday to you, congratulation बुहारी नानी भनेर
हामी त्यही त, अनि हामी त अब के अरे कङ्ग्रेचुलेसन पनि भन्नु पर्यो, अनि ह्याप्पी बर्थडे टु you
बुहारी नानी,
गीत गाएर अनि
बुहारी नानी
ह्याप्पी बर्थडे।
कहिले हो यो गर्नुपर्ने चाहिँ अहिले?
हो नि
12 बजे,
रातको 12 बजे ह्याप्पी बर्थडे टु you भनेर अनि टाटा बाई बाई
12 बजे।
बाई बाई गरेर सुतौँला कि।
यही हो नि, thank you God. अब यही हेरेर यही रमाएर अनि यो दुखाइ मेटाउने हो कि के गर्ने। म त अस्ति झन् 1.5 महिनासम्म फेरि दुखेर है, फेरि गएर दबाई गरेर दबाई ल्याएर अनि खाँदै बस्दै गरेको, अब के गर्ने।
मलाई यसले ज्वालाले सिकाउँदैछ कि, तर म यो यसो गरेर म सिक्दिनँ होला नि त, कसो गर्ने हो?
त्यो अघि हरियो मैले देखाएको थिएँ,
यो डाक्टर नि भइछ कि डाक्टर नि यो।
हेरिसो राम्रोसित
लगाइदिनु।
मैले जानिनँ फेरि के गर्नु।
Welcome Sheila. ओहो, मेरो शिला त मलाई गेममा
यो भएन, अब यो हरियो निकाली, यो हरियो आयो है। यो
कसरी थिच्नु छ त्यहाँबाट त गरेको थिइनँ मैले, यहाँ जानिनँ नि त मैले थिच्न जानु।
त्यो कलम जस्तो छ नि, कलम जस्तो छ नि, तर होइन न भयो ज्वाला, यिनीहरूलाई आउनु न नभन। म यहाँ यति चलाएर त मलाई आउनु न, अब त्यो फोटो सेभ गर्नु पर्यो, त्यसै हुन्छ पागल।
फोटो छ अरे त त्यहाँसित।
ग्यालेरीमा छ त दुई तिनवटा फोटो मैले तानेर राखेको छु। के को तपाईँ फोटो हुनुपर्छ भनेको?
मैले पनि बल्ल बल्ल सिकेको।
होइन होइन, उसको जस्तै फोटोमा क्लिक पार्नु पर्यो, पारे छैन भनेको के
अस्तै
वास्तवमा भन्ने हो भने धेरै हामी आमा दिदीबहिनीहरू प्रायः जसो सबै रोगी छ कि वास्तवमा भन्ने हो भने होइन, मान्छेले
विनोद कुमार अफिसियल च्यानलमा के आयो एकचोटि हेर्नु हेर्नु।
दुखाइलाई कम गर्न लागि हामी यहाँ आएर
इन्स्टामा हो, इन्स्टामा
हराउँछ कि भनेर हामी यसरी आउने हो कि हेर्ने हो, उनीहरू रमाएको, उनीहरू टिकटकमा आएर रमाएको देखेर हामी चाहिँ बस्ने हो, तर मान्छेले बुझ्दो रहन्छन् होइन।
छैन है, आएको छैन।
अहिले म तिमीलाई देखेर म चाहिँ उ गर्छु क्या। को गयो फेरि यो मदन कुमारी कहाँ भाग्यो?
नजाऊ न।
को झरेको?
मदन कुमारी दिदी।
नेट
फोन आयो होला, फोन आएर गयो।
फोन आयो त फोन आयो भन्छ।
तल।
खै आमा।
त्यो त त्यही हो, त्यही हो।
नमस्ते मेरो कान्छी छोरी।
आन्द्रा प्लास्टिकको लाएर त मान्छे नाचिरहेको
आमा, आशामा, ज्वाला मायालु, शोभा दिजु, देवमाया आमा,
नमस्ते, मिस you.
नमस्ते नमस्ते नानी।
प्लास्टिक
दिजु।
अब प्लास्टिक भनेर तिम्रो पुरै प्लास्टिक होइन, तिम्रो प्लास्टिक भनेको अब सानै प्लास्टिक राखेर उ गरेछौ होइन। उसको भनेको त बिचरा मैले बुझिसकेको छु, अब मैले यहाँ भन्न नमिलेर मात्रै हो होइन। उसको भनेको
के हो, आफ्नो आफ्नो हुन्छ।
तिम्रो त्यो कुरा होइन, उसको र तिम्रोमा धेरै फरक छ क्या।
आफ्नो आफ्नो रोग हुन्छ कि आमा, उहाँलाई कस्तो होला अब होला।
होइन, मैले बुझिसकेको छु। अब यहाँ के भन्नु बिचरा होइन, अब हामीले बुझिसकेको छौँ, मैले पहिले पनि बुझेँ, अब भन्न नमिलेर उसले अहिले भनिसक्यो होइन, मैले बुझिसकेको छु।
ठिकै छ, छिटो निकोस्।
हाम्रो यो thank you God सिस्टरको नि मैले देखिरहेको हुन्छु कि उता हस्पिटल गएको, एकदमै तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। Thank you God sister. नचिने पनि है, मतलब त्यही उसमा मात्रै देखेको हो, त्यस्तो नजिक तरिकाले त चिन्दिनँ, त्यही पनि तपाईँलाई एकदमै धेरै शीघ्र स्वास्थ्य लाभको कामना। गेट वेल सुन अनि आफ्नो केयर गर्नु होला। अब त्यो रोगलाई पाल्नुभन्दा फालेको राम्रो हो भन्छु म त, होइन आमा?
हो।
अब यस्तो छ, फालेको पनि अब के अरे एउटा फाल्नुबाट उसमा पनि अलिक फरक छ कि, फेरि के गर्नु, फालेर मात्रै पनि भएन। अब त्यो दाग लगाइसकेको हो भने त गाह्रै हुन्छ कि बिचरा, के गर्नु, टाइम लाग्छ भन्ने कुरा।
होइन, आफ्नो केयर गर्नु, सबै कुरा ठिक हुन्छ। अब त्यो अब रोगसँग लडेर बस्नुभन्दा रोगलाई नै फालेको राम्रो हो नि त। अब पछि बिस्तारै ठिक हुँदै जान्छ। कति धेरैजना हुनुहुन्छ नि त, तपाईँ मात्रै होइन, त्यस्तो बिरामीहरू यहीँ नै हुनुहुन्छ होला कतिजना है। अब हामी महिलाहरूको मेन समस्या भनेको त्यही हो। त्यही भएर सानो मन नगर्नु, छिट्टै सन्चो हुनु होला।
छिट्टै थाहा भएको भए त ठिक हुन्छ नि, छिट्टै थाहा भयो भने ठिक हुन्छ।
होइन, उहाँको त त्यो त म त अलि दोहोऱ्याएर जस्तो लाग्छ कि मलाई।
मेरो पनि थाहा नपाएको भए त हुन्थ्यो होला कि, बेलैमा थाहा पाएर काटेको हो।
नर्मल आयो भने त एकदम ठिक, बायोप्सी रिपोर्ट हो सबैभन्दा
ल आफ्नो ख्याल गर्नु अनि त्यसपछि पछि ठिक हुन्छ। आफूले आत्मबल राख्ने हो कि, जतिजना पनि बिरामी हुन्छौँ नि हामी होइन, पहिला आफूले आत्मबल राख्नुपर्छ कि, अनि त छिट्टो सन्चो हुन्छ। मलाई यस्तो रोग लाग्यो भनेर आत्तियो भने त झन् झन् रोगमाथि रोग थपिन्छ। आत्मबल
यो सुस्मिता भनेको को? यो सुस्मिताले सङ्गीता दिदीलाई डिलिट उता के अरे ब्लक गरेकी छ अरे। यसले सङ्गीता आमा भन्ने, सङ्गीता रेग्मी भन्नेलाई ब्लक गरेकी छ अरे। यसलाई यहाँबाट पनि यसलाई पनि
खोलेछ, पछि उ भएछ।
ए
फेरि पठाइ जस्तो लाग्यो कि यसलाई, यो सुनि जस्तो लाग्यो
भयो होला।
ऊ त मिस्टेक भएको होला गर्दा गर्दै। मैले यस्तै सुने, सङ्गीता आमालाई ब्लक गरे अरे भनेको।
मैले अरे
यसले गरेको होइन अरे त। अनि
खै मलाई त
अनि तपाईँ त सुस्मितालाई भन्नुहुन्थ्यो त, सुस्मिता ढकाल भनेको नि यही हो नि, फेरि तपाईँले जानेको छ?
यही हो, यही नानी हो, चिन्छु के म।
गरेको छैन अरे त।
ए ल भइहाल्यो।
छैन आमा भन्न न, छैन आमा मैले गरेको छुइनँ भने ला यो अर्कै हाँस्दै छे लौ भन्दै अर्कै सँगसँगै रहेछन् त यी दुइटी त फेरि तल।
यो दुइटी सँगैको हो क्या अरे होइन, एउटै ठाउँको?
नमस्ते नमस्ते।
एकै ठाउँका होइन नि, एउटी पूर्व एउटी पश्चिम छन्, एउटै उता महेन्द्रनगरतिर छ, एउटा भद्रपुरतिर छन्, यी दुईटा सँगसँगै आउँछन् तर।
ए
ए अब भयो के कुरा धेरै भयो, यसो नाचगान गरौँ न एकछिन भनेको क्या।
हे भगवान्, नाच्ने चाहिँ सोचेन।
ए ज्वाला, त भिडियोमा आइज त।
धेरै भयो क्या।
अघि नै भिडियोमा आएको थियो कि बिचरा।
ज्वाला सिंह ठाकुर।
ऊ एकछिन ऊ त गई निस्केकी छ अरे हौ।
बोलिए बोलिए।
त्यही त, अब यही यसरी बसेर नै नाचगान गरेर रमाइलो गर्ने हो।
ए
हुन्छ हुन्छ कार्की, नाच्नुहोस् नाच्नु, नाच्ने भने आउनुहोस् ल।
भर्खर 10 बज्दैछ कि आमा, आमा भर्खर 10 बज्दैछ, 11 12 अझै 2-3 घन्टामा हल्लाउनु छ, एकछिन बस्नु न एकछिन।
होइन,
इच्छा छ भने रिक्वेस्ट पठाउनुहोस्।
होइन, अहिले नाच्न देऊ, गफ अहिले गरौँ ल, राति 12 बजी फेरि बजाउनु भने झ्याउ हुन्छ, अहिले बरु नाच्नुहोस् ठिक छ। ल डिजे साहब गाना लगाइदिउँ। भीम welcome.
पछि गफ गर्ने हो क्या, पछि बुहारीको आउने उमा आउने बेलामा पछि 12 बज्न आयो भने
12 बजे राति भूत नाच्छ।
बोलेको ज्वाला अघि के भनेको, अघि के सर्च गर।
हजुरले जे गर्छिन्छ त्यही लगाइछु, हजुरलाई जस्तो सजिलो हुन्छ त्यही।
भन न, भन न।
अनमोल भाइ
ए भन न।
आउनु आउनु, म
अनि यो उ त के अरे आइडी फेरेर आइसकेपछि कसले चिन्ने कार्की भनेर।
भाइलाई माथि तान्नु लौ लौ, आज त ओहो लौ।
भन त बाबु।
पारी जमुना पारी जमुना त हाम्रो
ए भगवान्।
अनमोल कार्की नाच्छु।
जमुना पारी जमुना हाम्रो सफल भयो भाइ।
नेपाली मिक्स गीत हो के?
ए ल ल ल, चुप चुप चुप।
ल ल ल, बाटुली नमस्ते नमस्ते, सरिता नमस्ते।
आयो मेरो बाटुली छोरी नि आयो।
नमस्ते अनमोल भाइ।
बाटुली छोरी नि आयो। अनमोल भाइ किन हो बाबु?
भाइलाई नाच्ने नाच्ने।
आज त ओहो रमाइलो भयो।
म नाच्नु
बोलेकै छैन बिचरा।
के भयो?
लिखितममा बोल्नुहुन्छ।
बाटुली हिजो नाच्नु भयो नि मुना आमा, अब आज त ए एकछिन ल, ड्राइभिङमा 5 मिनट लाग्छ अरे। ल ल ज्वाला स्टार तिमी सुरु सुरु हौ ल, ड्राइभिङमा हुनुहुन्छ अरे।
को हो?
अब दिदी तपाईँले फोटो उ गरेर बस्नु न, आज के को धुन्ना नै त्यो भाउ बढे जस्तो गरेर के भिडियो अफ गरेर बस्नु भएको र कति किलोको भाउ बढ्यो?
3 किलो।
ल खोल्नुहोस्, 3 किलो बढ्यो अब।
धन्यवाद मेरो बाटुली छोरी, मेरो छोरी बाटुली, धन्यवाद बाबु।
Thank you बाटुली।
बिचरा आमालाई सम्झिन्छ मेरो छोरीले, आमालाई
खालि तपाईँको डान्स हेर्ने भन्छ बिचरा।
अन्त नि खालि आमा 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 आमा। मेरो छोरी हो यो बाटुली, मेरो छोरी हो।
को झरे हो?
अनमोल भाइ गोइङ, 5 मिनट लाग्छ अरे ड्राइभिङ गर्नलाई, त्यहाँपछि आउने होला नि। Thank you Smriti.
पछि आउने।
डिजे भनेको डिजे गाना आयो।
मेरो बाटुली छोरीलाई धेरै धेरै धन्यवाद। मेरो छोरीले जहिले पनि सम्झिन्छ मुना आमालाई। मेरो छोरीले धन्यवाद मेरो छोरीलाई आज त।
के आउँछ के आउँछ?
ए ट्याक ट्याक गर्ने बेला टाउको हल्लिन्छ है, त्यही भएर मलाई बन्द गर्नु।
खै त अब गीत पनि जान्न।
यो ऊ क्यामेरा अन गर्दाखेरि के ट्याप ट्याप गर्ने बेलामा हल्लिन्छ कि साँच्चै हो क्या।
हल्लिएर टाउको जम्मै।
साउन्ड किन सानो आउँछ?
हाँ?
साउन्ड किन सानो आउँछ?
के भन्छौ?
साउन्ड किन सानो आउँछ?
आवाज आवाज साउन्ड।
ए रोक्नु।